पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले एआई भनिने आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् कृत्रिम बुद्धिमत्ताको प्रयोग अर्थात् अभ्यास सम्बन्धी अवधारणा पत्र तयार पारेको छ। विश्वव्यापी रूपमा एआईको विकास र प्रयोग बढ्दै गए पनि नेपालमा यस सम्बन्धी कुनै नीति र कानुन नभएकाले आवश्यक नीति र कानुन निर्माणको आधार तय गर्न अवधारणा पत्र तयार पारिएको हो। प्रधानमन्त्री प्रचण्डको पहलमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गठन गरेको प्राविधिक समितिले झण्डै 5 महिना लामो अध्ययनपछि अवधारणा पत्र तयार गरेको हो। प्रतिवेदनले एआईको विकास, प्रयोग र नियमनका लागि सरकारले आवश्यक नीति, कानुन र कार्यविधि बनाउनु पर्ने सुझाव दिएको छ। सुझाव अनुसार एआई सम्बन्धी राष्ट्रिय नीतिको तर्जुमा राष्ट्रिय रणनीतिको निर्माण, कानुनी आधारसहित डाटा सुरक्षण रूपरेखा, एआईको प्रयोग र प्रयोगकर्ताको गोपनीयता तथा सुरक्षण समेटिएका नीति र कानुनहरूको अन्तर्राष्ट्रिय मापदण्डसँग अनुकूल हुने गरी मानक निर्धारण गर्ने दिशामा सरकारले काम गरिरहेको मन्त्रालयले जनाएको छ। गोपनीयता संरक्षण, पारदर्शिता र जवाफदेहिताको प्रवर्धन, एआई प्रयोगको विकास र प्रवर्धन लगायतका विषयमा अनुसन्धान, लगानी र सहकार्यलाई वृद्धि गर्ने रणनीति बनाउने प्रचण्ड सरकारको योजना छ। सुझाव अनुसार रोग निवारण र उपचार, वित्तीय सेवा र विश्लेषण, निर्माण तथा उत्पादन, शिक्षा र विकास, सञ्चार र अनुभव सुधार, साङ्गठनिक प्रबन्धन, सरकारी सेवा, सामाजिक सुरक्षा, खेलकुद, अनुसन्धान र विकास, कृषि, पर्यटन लगायतका क्षेत्रमा एआईको प्रयोग बढाउने सरकारको योजना छ। डाटा र डिजिटल पूर्वाधार, एआई स्टार्टअपहरूलाई गति दिन आर्थिक तथा वित्तीय व्यवस्था, अनुसन्धान र विकास, नैतिकता, डाटा गोपनीयता, सुरक्षा र नियमन, जनशक्तिलाई सिप र क्षमता वृद्धि, प्रविधिको औद्योगिकरणमा ध्यान दिएर काम अघि बढाइनेछ।